बिचमा हामी चाहन्छौँ। तपाईँ उचालिनुहोस्, तपाईँ महिमित बन्नुहोस्। हाम्रो हृदय तपाईँको अघि हामी खोल्छौँ। हाम्रो ओठहरू खोलेर हामी तपाईँलाई साँच्ची नै महिमा दिन्छौँ। कहाँ भाग्न सक्छु र? साँच्चै आत्मा गयो भने त्यहाँ तपाईँ हुनुहुन्छ। गहिराइमा बसे भए पनि त्यहाँ तपाईँ हुनुहुन्छ। साँच्ची नै तपाईँको उपस्थिति, तपाईँको उपस्थिति जसले आज हामीलाई शक्ति दिन्छ।
मण्डली सबैलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। सर्वप्रथम परमेश्वर पितालाई म धन्यवाद चढाउँछु। उहाँको अनुग्रहमा आजको दिन तपाईँहरू माझमा यसरी परमेश्वरको वचन सेयर गर्ने मौका पाएको छु। र अघि पढिदिनु भएको पास्टर आमाले पढिदिनु भएको पाठ नयाँ नियमबाट मत्ती 7:21 हामीले सुन्यौँ। मलाई हे प्रभु हे प्रभु भन्ने हरेक स्वर्गको राज्यमा पस्ने छैन, स्वर्गको राज्यमा पस्ने छैन, तर त्यो पस्नेछ जसले स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्दछ। प्रभु यीशु ख्रीष्ट 2000 वर्ष अगाडि संसारमा जब आउनुभएको थियो, उहाँले भिडहरूलाई, चेलाहरूलाई धेरै शिक्षाहरू दिनुभएको थियो। तीमध्ये उहाँले दिनुभएको शिक्षाहरूमध्ये यो पनि एउटा सन्देशको रूपमा थियो। हामीले हेऱ्यौँ भने बाइबलमा मत्ती नयाँ नियमको पहिलो पुस्तक जुन सुसमाचार छ त्यसको 5, 6, 7 अध्यायलाई चाहिँ हेऱ्यौँ भने हाम्रो धार्मिक जीवनको आधारभूत शिक्षाहरू त्यहाँ पाउँछौँ। अनि प्रभु यीशु ख्रीष्टले यो मत्ती 5, 6, 7 अध्यायहरूमा एकदमै हाम्रो लागि व्यवहारिक जीवन कसरी बिताउनु पर्ने कुराहरूमा उहाँले बताउनु भएको हामी पाउँदछौँ। अनि संसारभरि प्राय प्राय प्रभुका दास विश्वासीहरू जो प्रभुको वचनमा भिजेका छन्, उहाँहरूले बाइबलमा मन पराएको अध्यायहरू चाहिँ मत्ती 5, 6, 7 हो। अनि यो 5, 6, 7 चाहिँ हेऱ्यौँ भने हामी धेरै यहाँनिर शिक्षाहरू पाउँदछौँ। यो शिक्षाहरू हामी विश्वासीको लागि मात्रै थिएन, तर अन्य जातिहरूको लागि पनि थियो। हाम्रो राष्ट्रपिता महात्मा गान्धी 1888 इस्वीमा जब ब्यारिस्टरको उहाँ पढ्नुको लागि इङ्ल्यान्ड जानुभएको थियो, तत्कालीन उहाँ 19 वर्षको हुँदाखेरि उहाँको साथीकोबाट यो वचनहरू उहाँले सुन्नुभएको थियो। अनि उहाँको हृदयलाई छुने वचनहरू पनि यिनै थियो भन्छ। अनि उहाँले यो वचनहरूलाई, यो अध्यायहरूलाई चाहिँ एकदमै उच्च सम्मान दिनुहुन्थ्यो भन्छ। तर हामी विश्वासहरूले कतिको सम्मान दिन्छौँ हाम्रो परमेश्वरको वचनहरूलाई? यद्यपि गान्धीजी प्रभुमा आउन सकेन, तर यही वचनको आधारमा उसले जीवन बिताएको चाहिँ हामी पाउँदछौँ है। र मत्ती 5ले चाहिँ के पढाउँछ भन्दा चाहिँ परम आशिषको विषयमा हामी पाउँदछौँ। इङ्ग्लिसमा ब्याटिट्युड भन्छ। अनि मत्ती 6मा हेऱ्यो भने चाहिँ हामीले प्रभुको प्रार्थना अनि कसरी प्रार्थना गर्नुपर्ने कुराहरू पाउँदछौँ। 7मा हेऱ्यो भने चाहिँ हामी पाउँछौँ दया, क्षमा र न्याय नगर्ने कुरा। यो शिक्षाहरू यो चाहिँ हाम्रो मतलब धार्मिक जीवनको आधारभूत शिक्षाहरू हुन्। यो कुराहरू हामीले गरेको छौँ भने चाहिँ परमेश्वरको इच्छामा हामी जिरहेको हुन्छौँ है। यो स्वर्गको हामी राज्यमा त्यहाँको उत्तराधिकारी हुनको लागि चाहिँ हामीले परमेश्वरको इच्छा पुरा गर्ने कुरा अघि पढ्यौँ हामीले। यहाँनिर पिताको जस जसले परमेश्वर पिताको इच्छा पालन गर्छ तिनीहरू चाहिँ स्वर्गमा पस्ने भनेर कुरा गर्छ है। अनि यहाँनिर यो जुन चाहिँ पद छ मत्ती 7:21 को, यसमा चाहिँ दुई विषयहरू चाहिँ अत्यन्त महत्त्वपूर्ण यहाँनिर व्याख्या गरेको छ। अनि त्यो दुई विषयहरू चाहिँ हो, एउटा चाहिँ हो परमेश्वरको राज्य या त स्वर्गीय राज्य, अनि दोस्रो चाहिँ हो पिताको इच्छा भनेर भनेको छ। र परमेश्वरको राज्यको विषयमा चाहिँ प्रभु यीशु ख्रीष्टले चाहिँ मत्तीको 13मा चाहिँ उहाँले स्वर्ग राज्य कस्तो खालको छ भन्ने कुरो चाहिँ बताउनु भएको छ। त्यहाँको व्यवस्था, स्वर्ग राज्यको व्यवस्था, ल अफ the kingdom, त्यो कुरोहरू बताइदिनु भएको छ। त्यसको नेचर, स्वरूप, स्वर्ग राज्यको नेचर कस्तो छ भन्ने कुराहरू, अनि स्वर्गको राज्य चाहिँ कति शक्तिशाली छ भन्ने कुरो चाहिँ हामी मत्ती 13मा हेऱ्यौँ भने हामी पाउँदछौँ है। र मैले भन्न चाहेको चाहिँ तपाईँहरूलाई यहाँनिर सबभन्दा ठुलो कुरो चाहिँ इफिसी 5:17 यसरी लेखिएको छ, हामीबारे परमेश्वरको इच्छा के हो भनेर हामीले बुझ्नै पर्छ। प्रिय, तपाईँहरूले यो कुराहरू मनमा लिनुभएको छ कि छैन? परमेश्वरको इच्छा चाहिँ मेरो जीवनमा के छ भनेर यहाँनिर एकदम स्पष्टसँग इफिसी 5:17 भन्दछ, हामीबारे परमेश्वरको इच्छा के हो भनेर हामीले बुझ्नै पर्छ भनेर भनेको छ। बुझ्नै पर्छ। यहाँनिर हामीले बुझ्नको लागि चाहिँ पिताको इच्छा, परमेश्वरको प्रकट भएको इच्छा, इङ्ग्लिसमा चाहिँ भन्छ रिभिल्ड will of God भनेर भन्छ। परमेश्वरको प्रकट भएको इच्छा, परमेश्वरले हामीलाई कसरी चाहिँ यो इच्छाहरू प्रकट गर्नुभयो भन्दाखेरि चाहिँ हामीलाई सपनाहरूद्वारा, दर्शनहरूद्वारा, भविष्यवाणीहरूद्वारा, परमेश्वरको वचनद्वारा र पवित्र आत्माको डोराइद्वारा उहाँको इच्छा हामी जान्न सक्छौँ। यो चाहिँ प्रकट गरिएको परमेश्वरको इच्छाहरू। यो इच्छाहरू चाहिँ हामीलाई ड्रिम्स एन्ड भिजनमा पनि प्रभु उहाँको इच्छा के हो हामी व्यक्तिगत जीवनमा एक प्रत्येकसित बोल्नुहुन्छ। वचनद्वारा पनि हामी पढ्दै पढ्दै जाँदाखेरि ओ परमेश्वरको इच्छा त यस्तो रहेछ भनेर हामी त्यहाँबाट पनि पाउन सक्छौँ हामी है। यो चाहिँ हो एउटा परमेश्वरको इच्छा जान्ने एउटा मैले तपाईँलाई बताएको तरिका है। अनि दोस्रो चाहिँ हो परमेश्वरको अनुमति दिने इच्छा। यो चाहिँ के हो भन्छ भने इङ्ग्लिसमा चाहिँ the permissive will of God भन्छ। परमेश्वरले हाम्रो इच्छालाई नै पुरा गर्नलाई अनुमति दिनु हुँदो रहेछ। त्यसले गर्दा परमेश्वरको अनुमति दिने इच्छा, यहाँ चाहिँ परमेश्वरको इच्छा चाहिँ हामी सामु प्रकट हुन्छ, तर हामी यसलाई चाहिँ पुरा गर्न हामी आनाकानी गर्छौँ, हामी त्यो इच्छै गर्न सक्दैनौँ। तर परमेश्वरले के गर्नुहुन्छ भने हाम्रो इच्छालाई पुरा गर्नलाई उहाँले अनुमति दिनुहुन्छ। त्यसलाई चाहिँ भन्छ पर्मिसिभ will of God, परमेश्वरले अनुमति दिनुहुने इच्छा। जस्तै उदाहरणको लागि पहिलो सामुएलमा हेऱ्यौँ भने, 8मा हेऱ्यौँ भने इजरायलीहरूलाई शासन चाहिँ परमेश्वर पिताले नै गर्नु हुँदै थियो। यहाँनिर 8मा हेऱ्यौँ भने 8को 4देखि 9 पढ्यो भने परमेश्वरले सिधै प्रत्यक्ष रूपमा इजरायलीहरूलाई राजाको रूपमा शासन गर्नु हुँदै थियो। तर इजरायलीहरूले के गरे, परमेश्वरको शासनलाई चाहिँ इन्कार गरेर चाहिँ राजा मागेको हामी पाउँदछौँ है, राजा मागेको पाउँदछौँ। अनि हामी देख्दछौँ परमेश्वरले हुन्छ नै भन्नुभयो, उहाँहरूको इच्छा नै पुरा गरिदिनु भयो। अनि तर के भयो, इच्छा त पुरा भयो, तर इजरायलीहरूले समस्या निम्तायो आफूलाई। बाइबलमा हेऱ्यौँ भने जम्मा 43वटा, मतलब 42जना राजा, एकजना चाहिँ रानी, रानी चाहिँ अतलिया थियो है, आहाबको छोरी, ऊ मात्रै रानी। 40जना राजा थियो। अनि 40जना राजामा चाहिँ उत्तरी भाग भनौँ न अब इजरायललाई राज्य गर्ने चाहिँ 19वटा राजा, अनि दक्षिण भाग यहुदालाई राज्य गर्ने चाहिँ 20जना र प्लस एकजना के अरे स्त्री थियो, अतलिया थियो है। अनि तिनजनाले मात्रै चाहिँ एउटा एकत्रित राज्यलाई राज्य गरेको पाउँदछौँ। साउल पहिलो राजाले, दोस्रो दाउदले, त्यहाँदेखिको सोलोमनले। सोलोमनको बादमा चाहिँ राज्य विभाजन भयो, अनि दुई भाग भयो। दुई भाग हुँदाखेरि त्यहाँनिर हामी देख्दछौँ राजाहरू त्यसरी धेरै वर्ष, लगभग 845 वर्षसम्म त राजाहरूले राज गरेको पाउँछौँ हामी। इजरायललाई राजा माग्यो उनीहरूले, इजरायलीहरूले, परमेश्वरले दिनुभयो, उनीहरूको इच्छामै दिनुभयो। तर त्यो राज्यमा चाहिँ हेऱ्यो भने चाहिँ बेसी होइन, थोरै मात्रको राजाको राज्यमा चाहिँ शान्ति स्थापित थियो। अरू चाहिँ सबै बाँकी चाहिँ एकदमै अशान्तिमै बितेको, लडाइँ झगडा रक्तपातमा पनि बितेर हामी गएको देख्दछौँ है। यहाँनिर हामी यो पाउँदछौँ कि पर्मिसिभ will of God, परमेश्वरले अनुमति दिनुभएको इच्छामा चाहिँ त्यो खालको एउटा राज्य खडा भएको हामी पाउँदछौँ। अनि हामी पाउँदछौँ अर्को चाहिँ परमेश्वरको तेस्रो चाहिँ के हो भने हामी रोमी 12:2 हेऱ्यो भने पाउँछौँ परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा। अनि यो चाहिँ रोमी 12:2 छ है। हामीले यहाँनिर हेर्नु यो चाहिँ हाम्रो जब हामी हाम्रो मन परिवर्तन भएको हुँदैन, परमेश्वरको इच्छा गर्नु हामी मन लाग्दैन हामीलाई। तर जब हाम्रो मन परिवर्तन हुन्छ, यहाँनिर रोमी 12:2 अनुसार है, उहाँको इच्छालाई चाहिँ हामी के गर्छौँ, लिन्छौँ र उहाँको इच्छालाई चाहिँ हामीले असल, ग्रहण योग्य र सिद्ध रहेछ भनेर अनुभव पनि गर्न सक्छौँ हामी है। यो चाहिँ यहाँनिर हामी पाउँदछौँ तेस्रो चाहिँ रोमी 12:2। अनि परमेश्वरको इच्छा जान्ने तिनवटा चाबीहरू चाहिँ के हो भने चाहिँ एकदमै चाहिँ हामीले रोमी 12:1 लेखेको छ नि, आफ्नो आफ्नो शरीरलाई परमेश्वरलाई मनपर्दो बलिदानको रूपमा दिइहाल भनेर प्रभुले भन्नुभएको छ। एउटा कुरो चाहिँ शरीरको समर्पण, हामीले परमेश्वरको इच्छा पुरा गर्ने मान्छेले चाहिँ आफ्नो शरीरलाई समर्पण गरेको हुनु पर्यो।
अनि अर्को चाहिँ हो, हामी यूहन्ना 17:16 हामी प्रभु येशू ख्रीष्टको प्रार्थना लामो एक च्याप्टरै डल्लै अध्याय प्रभु येशू ख्रीष्टले प्रार्थना गर्नुभएको छ। त्यहाँनिर प्रभुले भन्नुभएको छ, म यो संसारको होइन र यिनीहरू पनि जो मलाई विश्वास गर्ने, मलाई ग्रहण गर्ने, यिनीहरू पनि संसारको होइनन् भनेर भन्नुभएको छ। यहाँनिर हामीले भन्न चाहेको, मैले भन्न चाहेको चाहिँ के हो भने हामी हाम्रो जीवन चाहिँ, आफ्नो जीवन चाहिँ संसारबाट अलग्गै राख्ने कुरा, संसारदेखि अलग। किन हामी यो संसारको होइनौँ, हामी यद्यपि संसारमा छौँ, उहाँको काम गर्नलाई, उहाँको इच्छा पुरा गर्नलाई मात्रै छौँ हामी। प्रभु आफैले भन्नुभयो यूहन्ना 17:16 पदमा भन्नुभयो कि यिनीहरू संसारको होइनन्। हो, प्रभु येशू ख्रीष्ट पनि संसारको हुनुहुन्थेन। हामीले जब प्रभुलाई विश्वास गऱ्यौँ, हाम्रो पाप पश्चाताप गऱ्यौँ, क्षमा माग्यौँ, अनि हामीले प्रभुलाई ग्रहण गऱ्यौँ, बप्तिस्मा लियौँ, तबदेखि हामी प्रभुको राज्यमा आएको मानिसहरू, हामी संसारको होइनौँ र हामी संसारदेखि अलग रहेको हुनु पर्यो। अनि मात्र परमेश्वरको इच्छा पुरा गर्न हामी सक्छौँ। र अर्को चाहिँ रोमी 12:2 आफ्नो मनको परिवर्तनले नयाँ भएको। यहाँनिर इफिसी 4:2 पनि लेखेको छ कि यहाँनिर आत्मामा नयाँ हुँदै जाऊ भनेर भनेको छ इफिसी 4:23 पनि। र प्रिय, हामीले परमेश्वरको इच्छा जान्नु अति आवश्यक छ। उहाँ हाम्रो भलो परमेश्वर हुनुहुन्छ, उहाँको उद्देश्य इच्छा असल छ। यर्मिया 29:11 अनुसार उहाँ हाम्रो उन्नति, हामीलाई भविष्य दिनलाई, एउटा जीवित आशा दिनलाई उहाँले बनाउनु भएको योजनाहरू असल छन्। अनि उहाँको इच्छा यति असल छ, हामीले जान्नु पर्यो त्यो इच्छाहरू चाहिँ के रहेछ परमेश्वरको। यहाँनिर हिब्रू 13:21 यहाँनिर यसरी लेखिएको छ, हिब्रू 13:21 पद, परमेश्वरले तिमीहरूलाई हरेक असल काममा उहाँको इच्छा पालन गर्ने गरी सिद्ध पारेको हुन्। उहाँको इच्छा पालन गर्ने गरी सिद्ध पारेको हुन् र उहाँको दृष्टिमा जे अति असल मनपर्दो छ सो तिमीहरूमा येशू ख्रीष्टद्वारा पुरा गरेको हुन्। उहाँलाई सदा सर्वदा महिमा भइरहोस्, आमेन। भन्नुको मतलब अर्थ चाहिँ के हो भने उहाँले हामीमा आफ्नो इच्छा पुरा गर्न चाहना हाल्नुहुन्छ हामीलाई, र उहाँले हामीलाई त्यो इच्छा पुरा गर्नलाई शक्ति पनि दिनुहुन्छ। र फलस्वरूप हामीले जब उहाँको इच्छा पुरा गर्छौँ तब हामी इनामको भागीदारी बन्न सक्छौँ हामी, है। र परमेश्वरको इच्छा कसरी हामीले पाउने कुराहरू म तपाईँलाई अहिले बताउँदै थिएँ। यद्यपि हामीले परमेश्वरको इच्छा हामी जान्दछौँ, तर पनि हामीलाई परमेश्वरको इच्छा पालन गर्न कठिनाई मान्छौँ, हिचकिचाउँछौँ। अघि पढिदिनु भएको पाठ वा पास्टर आमाले पढिदिनु भएको पाठ हामीले उत्पत्तिमा पढ्यौँ, हामीले लूतको विषयमा त्यहाँनिर देख्न सक्छौँ परमेश्वरको इच्छा हुँदै हुँदै पनि लूतले आफ्नो इच्छा प्रकट गरेको हामी पाउँदछौँ। र लूतले आफ्नो इच्छा प्रकट गरेको बापत घटना के ठुलो भयो, पछिसम्म पनि इजरायलीले दुःख पाएको कुराहरू हामी पाउँदछौँ। यहाँनिर उत्पत्ति 13:13 चाहिँ यसरी लेखेको छ, सोदोम र गमोराको सहरहरू दुष्ट मानिसहरूले भरिएका थिए र तिनीहरूको पाप अत्यन्तै गम्भीर थियो र परमेश्वरले त्यो सहरलाई नाश गर्ने चाहना गर्नुभयो। 18:20 पनि पाउँछौँ, उत्पत्ति 13:13 पनि पाउँछौँ। अनि यसै कारण परमेश्वर दयालु हुनुहुन्छ। अघि हामी पढ्दै थियौँ, उहाँ दयाले भरिएको परमेश्वर हुनुहुन्छ र उहाँले स्वर्गदूतहरू पठाउनु भएको छ। त्योभन्दा अगाडि त अब्राहमसित भेटेको छ, अब्राहमलाई यो कुरो भन्नुभएको छ, अब्राहमले बिन्ती गरेको छ सोदोम र गमोराको लागि, त्यहाँनिर बचाउनको लागि बिन्ती प्रार्थना गरेको छ। परमेश्वर हामीले अघि पढिदिनु पाएको पाठको एक पद चाहिँ हामी पढेको थिएनौँ, त्यसमा चाहिँ के लेखेको छ, दुई स्वर्गदूतहरूलाई चाहिँ लूत कहाँ सन्देश पठाएको छ। परमेश्वरको त्यो सन्देश चाहिँ दयाको सन्देश हामी पाउँछौँ है, यो त्यो चाहिँ। अनि हामी यहाँनिर के पाउँछौँ भने उत्पत्ति 19:13 अघि पढिदिएको पाठमा चाहिँ पहिलो भाग चाहिँ सहरमाथि चाँडै आउने लागेको परमेश्वरको न्यायको घोषणा। पहिला फर्स्ट मेसेज, पहिलो सन्देश चाहिँ के थियो भने सोदोम र गमोरामाथि चाहिँ जजमेन्ट आउँदैछ है, न्याय आउँदैछ है, नाश हुँदैछ है भनेर आएको थियो। त्यो चाहिँ पहिलो घोषणा गरिएको चाहिँ। अनि हामी देख्छौँ जसरी तपाईँले पढ्नु भएको छ सोदोम र गमोरालाई कसरी नाश गर्यो, परमेश्वरले पनि यो वर्तमान संसारलाई त्यस्तै प्रकारले नाश गर्नलाई साँचिराखेको कुराहरू हामी दोस्रो पत्रुस 3:10 पाउँछौँ हामी। हेर्नुहोस् है, त्यस्तै जसरी सोदम र गोमरालाई परमेश्वरले स्वर्गबाट आगो झार्नुभयो, नाश गर्नुभयो, यहाँनिर दोस्रो पत्रुस 3:10 पनि यसरी लेखिएको छ, तर प्रभुको दिन चाहिँ राति चोर आए झैँ आउनेछ, जुन दिनमा आकाशहरू ठुलो शब्द गरेर बिति जानेछन्, प्रचण्ड तापले गर्दा तत्त्वहरू पग्लिनेछन् अनि पृथ्वी र त्यसमा भएका कामहरू जलेर शेष हुनेछ। यो सोदम र गोमराको चाहिँ एउटा झलक मात्रै थियो, तर हुने आउनेवाला चाहिँ कुरा चाहिँ अब हुनेवाला छ। दोस्रो पत्रुस 3:10 यो कुराहरू लेखेको पाउँछौँ है। तर परमेश्वरले चाहिँ हामीलाई त्यो न्यायबाट गुज्रेको चाहनुहुन्न। त्यसै कारणले हामीले उहाँको इच्छा जान्नुपर्छ। उहाँको इच्छा जानेर मात्रै भएन, त्यसलाई हामीले पालन पनि गर्नुपर्ने कुराहरू पाउँदछौँ। यहाँनिर हामी पाउँदछौँ कि दोस्रो चाहिँ लुतको लागि चाहिँ एउटा मेसेज, दोस्रो मेसेज, दोस्रो सन्देश के थियो भने उद्धारको लागि थियो। त्यो चाहिँ यहाँनिर हामीले 14को भर्स मतलब पद 14मा पाउँछौँ। त्यसकारण लुतलाई दिएको दोस्रो सन्देश चाहिँ मुक्तिको सन्देश, उद्धारको सन्देश थियो। यहाँनिर 14 पदमा चाहिँ के छ, उठ यहाँबाट निस्केर जाऊ, किनभने त्यो ठाउँमा चाहिँ न्याय आउनु आँटेको थियो। अनि ऊ चाहिँ त्यहाँबाट चाहिँ निस्केर जानुपर्ने चाहिँ उसको चाहिँ छुटकारा हुने कुराहरू यहाँनिर हामी देख्दछौँ। जेनेसिस उत्पत्ति 19:17 तिनीहरूलाई छुटकारा दियो र सहर बाहिर ल्यायो लुतलाई। तेस्रो सन्देश चाहिँ, थर्ड मेसेज चाहिँ के थियो भन्दाखेरि चाहिँ ज्यान जोगाउनलाई भाग्नुपर्ने थियो ऊ चाहिँ। अनि त्यो ज्यान जोगाउनलाई भाग्नु चाहिँ कहाँ जानुपर्ने थियो? पहाडमा जानुपर्ने थियो हो। अनि त्यो पहाडमा चाहिँ उसको सुरक्षाको बाचा थियो। प्रभुले प्रतिज्ञा गर्नुभएछ, त्यो पहाडमा तिमी गयौ भने चाहिँ तिमी सुरक्षित रहनेछौ। तर हामी पाउँदछौँ त्यहाँनिर के देख्छौँ भने पर्वतले चाहिँ पहाड जुन चाहिँ छ, उनीहरू चाहिँ सोदम र गोमरामा बसेको थियो, त्यो चाहिँ प्लेन थियो है तल, अनि पहाड चाहिँ माथि थियो। अब्राहम चाहिँ माथि थियो, मेम्ब्रेमा थियो, हेब्रोन पहाडको छेउमै बस्दथ्यो। भनिन्छ कि पहाडमा देखाएको थियो उसलाई, त्यहाँनिर त्यो रेन्ज नै छ, त्यो पहाडको एउटा ठुलो त्यो एरिया नै, इलाका नै थियो। अनि त्यहाँ जानेको लागि चाहिँ उसलाई देखाएको थियो, लुतलाई देखाएको थियो। तर उसले चाहिँ त्यहाँ जाने इच्छा गरेन। अघि पढिदिनु भएको पाठमा हेऱ्यो भने हामी के देख्छौँ भने ऊ चाहिँ अर्कै ठाउँमा नजिकैको सहरमा चाहिँ म जान्छु भनेर भनेको थियो यहाँनिर। तर म तपाईँलाई एउटा सानो कुरो भन्न चाहेको चाहिँ के हो भने पहाड जुन चाहिँ देखाएको थियो त्यो पहाडले चाहिँ के देखाउँछ भने चाहिँ ज्यान जोगाउनलाई चाहिँ जानुपर्ने ठाउँ चाहिँ सुरक्षा बाचा गरिएको थियो। पहाडले चाहिँ पूर्णता, सिद्धतालाई देखाउँदछ। अनि त्यो पनि एउटा चाहिँ सिद्धताको सुसमाचार थियो लुतको लागि। भजन सङ्ग्रह 50:2 पढौँ न है, त्यहाँनिर यसरी लेखेको छ पहाडको विषयमा। भजन सङ्ग्रह 50:2 सौन्दर्यमा सिद्ध सियोनबाट, सियोन चाहिँ पहाड हो, परमेश्वरको राज्य हो, परमेश्वर प्रकाशमान हुनुभएको छ। पहाडलाई चाहिँ के देखाउँछ बाइबलले भने चाहिँ एउटा सिद्धताको माउन्टेन लाइफ भन्छ नि। हामीले कति प्रभुको दासहरूबाट सायद सुनेको छौँ यहाँनिर धेरैपल्ट हामीले पहाडको जीवन चाहिँ एउटा सिद्धताको जीवन हो। लुतलाई त्यो पहाडमा जाने के अरे प्रभुले इच्छा गर्नुभएको थियो। तर हामी के देख्दछौँ भने यहाँनिर लुत त्यहाँ गएको देख्दैनौँ, लुत त्यहाँ गएको देख्दैनौँ। ऊ सहरमा गएको छ, बादमा मात्रै सहरबाट पनि ऊ निस्केर चाहिँ पहाडमै गएको छ। तर त्यो पहाड जुन देखाएको पहाडमा चाहिँ गएको छन्, बाइबलमा लेखिएको छैन, तर देखाएको चाहिँ स्वर्गदूतहरूले देखाएको पहाड चाहिँ अब्राहम बसेको पहाडमा जानुपर्ने। ऊ बसेको जुन सोदम र गमोरा थियो त्यसको पश्चिमी भागमा हो त्यो पहाड जानुपर्ने, जहाँ चाहिँ अब्राहम बसेको थियो। अब्राहम जसलाई चाहिँ परमेश्वर पिताले भेट गर्न आएको थियो, बातचित गर्नुभएको थियो। स्वर्गदूतहरू पनि त्यही पहाडबाट भएर नै तल झरेको थियो र लुतलाई यो सन्देश दिएको थियो। तर लुत चाहिँ सहरमा गयो, त्यहाँ गएर त्यसको बादमा पहाडमा गएको छ, तर पूर्वपट्टिको पहाडमा गएको छ। हामीले यहाँ देख्यौँ भने चाहिँ के देख्छौँ भने चाहिँ उसको इच्छा पुरा गर्नु दिनुभयो परमेश्वरले। अनि उसको इच्छा पुरा गर्नु दिँदा त्यो पहाडमा जाँदा के भयो भने दुईटा जाति जन्मायो उसले। उसले एउटा पवित्र जाति उसकोबाट, ऊ पनि धार्मिक मान्छे भनेर पत्रुसमा लेखेको छ, तर उसको जीवनबाट चाहिँ एउटा धार्मिक पवित्र जाति निस्किनुपर्ने ठाउँमा चाहिँ हामी यहाँ के देख्छौँ भने एउटा शारीरिक दुष्टताले भरेको जाति खडा भएको देख्दछौँ। तपाईँहरूलाई थाहा छ त, मोआब र बेन अमी जन्मिएको थियो, जसलाई चाहिँ अमोरीहरू भन्छ। पछिसम्म परमेश्वरले यो पनि भन्नुभएको थियो कि 10 पुस्तासम्म चाहिँ इजरायलीहरूलाई यिनीहरूदेखि तिमीहरू चाहिँ अलग बस्नु भनेर भन्नुभएको थियो। अनि इजरायललाई दुःख दिनेहरूमा चाहिँ सबभन्दा बेसी चाहिँ यही मोआबीहरू, यही अमोनीहरू थियो। अनि हामी के देख्दछौँ भने जब लुतले आफ्नो इच्छा प्रकट गर्यो, आफ्नो इच्छामा जिउन थाल्यो, परमेश्वरले उसलाई परमिसिबल, प्रभु परमेश्वरले उसको इच्छालाई अनुमति दिनुभयो त लुतले चाहिँ परमेश्वरको उद्देश्यलाई पुरा गर्न सकेन। त्यहाँनिर ठुलो एउटा घटना घट्यो है। हामी देख्दछौँ पछिसम्म पनि यो बालक, जो हामीले बालक र बालमको अहिले पढ्छौँ, फेरि म तपाईँलाई भन्ने छु, ऊ पनि मोआबको राजा थियो, मोआबको राजा थियो। अनि यहाँ के देख्दछौँ भने माम्रे चाहिँ कतिको हाइटमा थियो भने चाहिँ जहाँ अब्राहम बसेको जग्गा चाहिँ हाम्रो कालिम्पोङभन्दा चाहिँ अलिकति कम्ती पहाड है। अनि लुत बसेको सोदोम र गोमोरा चाहिँ लगभग 200 फिटदेखिको 500 फिटसम्म मात्रै थियो भन्छ समतल। अनि अब्राहम बसेको जग्गा चाहिँ माम्रे जान्छ चाहिँ हेब्रोन डाँडाको छेउमा, त्यो चाहिँ लगभग 3000 3500 फिट अग्लो थियो भन्छ। अनि त्यहाँ जानुपर्ने ठाउँमा चाहिँ ऊ जान सकेन। अनि यसरी उसले उसको इच्छा प्रकट गरेकोलाई चाहिँ परमेश्वरले अनुमति दिँदाखेरि चाहिँ ठुलो त्यहाँनिर एउटा मतलब परमेश्वरको योजना विफल भएको हामी पाउँदछौँ परमेश्वर है। अनि हामीलाई पनि परमेश्वरले हेर्नुहोस् है, हामी पनि त्यो सियोन पहाडमा बसेको परमेश्वरले मन पराउनुहुन्छ। यहाँ कसरी पढ्न सक्नुहुन्छ? हिब्रू 12:22 यहाँनिर मिठो प्रकारले लेखेको छ, हेर्नुहोस् है, 22 र 23 पढौँ न है, कसैले पढिदिनु सक्नुहुन्छ? 22 र 23।
तर तिमीहरू त सियोन डाँडामा, स्वर्गीय यरूशलेम अर्थात् जीवित परमेश्वरको सहरमा, हजारौँ हजारौँ स्वर्गदूतहरूको आनन्दमय समुदायमा, अर्थात् पहिला जन्मेकाहरूको मण्डलीमा, जसका नाउँहरू स्वर्गमा लेखिएका छन्, तिमीहरू सबै मानिसहरूका न्यायकर्ता परमेश्वर कहाँ अनि सिद्ध तुल्याएका धार्मिक मानिसहरूका आत्मामा।
यहाँ हेर्नुहोस् त, सियोनलाई चाहिँ, सियोन डाँडा चाहिँ 23 पदको चाहिँ सिद्ध पारिएका, त्यहाँनिर चाहिँ सियोन डाँडामा चाहिँ सिद्ध मानिसहरू मात्रै पुग्ने कुराहरू छ। अनि यहाँनिर त्यसैले गर्दाखेरि यहाँनिर हिब्रू 6:1 पनि यसरी लेखेको छ, यसकारण ख्रीष्टको शिक्षाको सुरुका कुराहरू छोडेर हामी सिद्धतातिर अघि बढौँ भनेर भनेको छ। हामी त्यो पहाड, सियोन पहाडमा जानु भने हामी चाहिँ सिद्ध हुनु पर्यो, सिद्ध हुनुपर्छ, लुत जस्तो हुनु भएन हामी है। जब लुतलाई यो सन्देश आयो, लुतले चाहिँ एउटा ठुलो कुरो चाहिँ के भन्यो भने चाहिँ 18 पदमा भनेको छ कि हे मेरो प्रभु, बिन्ती छ यसो नहोस्, तपाईँको इच्छा चाहिँ होस् नहोस्, मेरो इच्छा म चाहिँ बरु सहर सहरमा जानेछु अनि मलाई चाहिँ त्यहाँनिर सुरक्षा दियो। यो प्रभुले गर्नुभयो, उसको के अरे इच्छा पुरा गर्नु दियो, तर त्यसको परिणाम चाहिँ डरलाग्दो भयो कि शारीरिक एउटा श्रापित जातिको एउटा कुलपति भएर लुत त्यहाँनिर खडा भएको हामी देख्दछौँ। यसले के प्रमाणित गर्छ भने चाहिँ हामीले पनि परमेश्वरको सिद्ध इच्छा पुरा गर्न सकेनौँ भने, चुक्छौँ, असफल हुन्छौँ भने हाम्रो जीवनबाट पनि शारीरिक श्रापित सन्तानहरू खडा हुनेछ। त्यो मात्रै होइन, हाम्रो जीवनबाट, हाम्रो स्वभावबाट पनि सांसारिक कुराहरू पनि प्रकट हुनेछ, हाम्रो व्यवहारहरू त्यसरी सांसारिक हुनेछ। यसले गर्दाखेरि हामीले परमेश्वरको इच्छामा हामी जिउनु अति आवश्यक छ है। र त्यसले गर्दाखेरि यहाँ अर्को वचन हामीले हेऱ्यौँ, नयाँ नियममा हेऱ्यौँ भने यहाँ अर्को एउटा हामी घटना घट्छौँ, त्यहाँ चाहिँ बडा ब्युटिफुल छ, एकदमै राम्रो छ। यो घटनाले चाहिँ हामी यहाँनिर लुका 1:26 हामी हेऱ्यौँ भने मरियम कहाँ परमेश्वरको दूत त्यहाँनिर पनि पठाइएको देख्दछौँ सन्देश लिएर। अनि हामी पाउँदछौँ कि त्यहाँनिर पढ्दै गयो भने जो सन्देश लिएर आउने दूत चाहिँ गाब्रिएल थियो होइन, गाब्रिएल थियो। अनि हामी देख्दछौँ पहिलो सन्देश चाहिँ उसले गाब्रिएलले मरियमलाई दिएको चाहिँ एउटा आशिषको सन्देश दियो। हे कृपाको पात्र, तिमी धन्यको हौ भनेर चाहिँ लुका 19:29-30 भनेको छ। अनि दोस्रो सन्देश चाहिँ यहाँनिर चाहिँ परमेश्वरको पुत्र यीशुको बारेमा थियो त्यहाँनिर चाहिँ है। तर यी सबै सन्देश सुनेपछि मरियमले गाब्रिएल स्वर्गदूतलाई के भन्यो भने, यो कसरी हुन सक्छ, किनकि म एक कन्या हो भनेर भन्नुभएको छ है। यहाँनिर यहाँ पनि परमेश्वरको इच्छा गाब्रिएल स्वर्गदूतबाट मरियमलाई सुनाएको हामी पाउँदछौँ। अनि तर मरियमले यहाँनिर भन्नुहुन्छ कि यो कसरी हुनसक्छ, किनकि म एक कन्या हो। जब यो छोरा जन्माउने कुरा आयो, उनको मनमा धेरै प्रश्नहरू उठ्यो भन्छ मरियमकोमा, यो कसरी हुनसक्छ, कसरी हुनसक्छ यहाँनिर है। अनि यहाँनिर तेस्रो सन्देश चाहिँ के थियो भने चाहिँ यहाँनिर 35 पदमा हेऱ्यो भने चाहिँ पवित्र आत्मा तिमीमाथि आउनुहुनेछ र परमप्रधानको सामर्थ्य तिमीमाथि छाया पर्नेछ, यसकारण जो जन्मिनु हुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरको पुत्र कहलाइनु हुनेछ भनेर भन्छ। तर मरियमलाई चाहिँ कसरी चाहिँ यो एउटा उसको लागि सजिलो कुरो थिएन, यो कुनै हिसाबले पनि सजिलो कुरो थिएन, किनकि मरियम चाहिँ एउटा कन्या केटी थियो, मङ्नी मात्रै भएको थियो। अनि एउटा गर्भवती हुनु भन्नेको कुरो चाहिँ मरियमको लागि चाहिँ एकदमै अप्ठ्यारो कुरो थियो, किनभने पुरानो नियमअनुसार चाहिँ हामीले हेऱ्यौँ भने व्यवस्था 22 हेऱ्यौँ भने चाहिँ अविवाहित महिलाले चाहिँ गर्भवती भयो भने चाहिँ उसलाई चाहिँ के गर्नुपर्ने, ढुङ्गाले लोराएर मार्ने पर्ने हुन्छ। मरियमलाई कस्तो लाग्यो होला, अब एउटा म कन्या छु, मैले बिहा पनि गरेको छुइनँ, अनि म गर्भवती हुँदैछु। अनि व्यवस्थाले चाहिँ भन्छ, मोशाको व्यवस्थाले चाहिँ भन्दछ कि म गर्भवती भयो भने चाहिँ ढुङ्गाले लोराएर मार्छ। त्यो कुरो उसको सोचमा आइरहेको छ। अब उसलाई यति साह्रो सोचमा आइरहेको छ। अनि उसको लागि यो चाहिँ एउटा अग्नि परीक्षा नै थियो मरियमको लागि। अनि अर्को कुरो चाहिँ मैले जोसित मेरो मङ्नी भएको छ त्यो मान्छेले मलाई के सोच्ला होला, उसित त मेरो मिलापै भएको छैन, म गर्भवती भयो भने त त्यो मान्छेले मलाई के सोच्ला, कुन दृष्टिले मलाई हेर्ला भन्ने उसको मनमा कुरा खेलिरहेको थियो, सोचिरहेको थियो। अनि अर्को कुरो चाहिँ उसलाई चाहिँ उसको बाइबलमा लेखिएको छैन मरियमको आमा बाबाको विषयमा, तर मैले अध्ययन गर्दै जाँदाखेरि हेर्दै जाँदाखेरि चाहिँ मरियमको आमा बाबु थियो। अनि मरियमको बाउको नाम चाहिँ जोखिम, आमाको नाम चाहिँ एनी थियो, एनी। अनि उनीहरू चाहिँ एकदमै ईश्वर भक्तहरू थिए रहेछ, अनि धनी, अनि अर्को कुरो चाहिँ धार्मिक थिए भन्छ। अनि आफ्नो बाबा आमा त्यस्तो धनी धार्मिक ईश्वर भक्त, मेरो आमा बाउको इज्जत कहाँ जाने भयो, मैले गर्भवती भएर बसेँ भने। उसलाई त्यो फिक्री थियो मरियमलाई। तर त्यसै कारण उसले भने यो कसरी हुनसक्छ भनेर मरियमले चाहिँ स्वर्गदूतलाई भनेको कारण चाहिँ त्यो थियो। तर यहाँनिर लूतले जस्तो उनले चाहिँ भन्नु सक्थ्यो कि हे प्रभु त्यस्तो चाहिँ नहोस् भन्नु सक्थ्यो मरियमले, तर उसले सम्पूर्ण नम्रतापूर्वक यसरी जवाब दियो भन्छ कि तपाईँको वचन मतलब तपाईँको इच्छा, परमेश्वरको इच्छा अनुसार मलाई होस्। प्रिय, जब परमेश्वरको इच्छा हामीमा प्रकट हुन्छ, लूतले जस्तै हामी अस्वीकार गर्नु भएन, बहना बनाउनु भएन हामीले है। मरियमले जस्तै हामीले आफूले आफूलाई समर्पित गर्नु पर्यो प्रभुको इच्छामा, किन प्रभु असल हुनुहुन्छ, उहाँको इच्छा असल छ है। यदि हामी लूत जस्तै शरीरका कुराहरू, लूतले चाहिँ एकपट्टि धार्मिक त थियो ऊ मानिस, तर पनि उसको भित्र मनमा चाहिँ धन सम्पत्ति, उसको हैसियत, सुख विलासको खोजीमा हिँड्ने मान्छे थियो। त्यही कारण उसले चाहिँ अब्राहमलाई छोडेर चाहिँ त्यो तल हरियो भरियो जहाँनिर चाहिँ एकदमै उसलाई भविष्यमा उसको आराम ऐससित बस्ने सुख विलासको जीवन बिताउनको लागि ऊ चाहिँ सोदोम र गोमोरामा गएको थियो। अनि हामी त्यो सुख विलास खोजी गर्ने जस्तो हुनु भएन, किनभने यहाँ दोषी ठहरिने कुराहरू जसरी लूत जीवनमा हामी देख्दछौँ है। हामी यहाँनिर रोमी 8:1 हेऱ्यो भने के पाउँछौँ भने हामीले हाम्रो शरीरहरूले चाहिँ परमेश्वरलाई खुसी पार्न सक्दैनन् भनेर भनेको छ। रोमी 8:1 चाहिँ ख्रिस्टमा हुनेहरूलाई दण्डको आज्ञा छैन, तर यहाँ कतिजनाको बाइबलमा चाहिँ दोस्रो भाग छैन है।
जोहरू चाहिँ शरीर अनुसार होइन तर आत्मा अनुसार जिउँछन्। कतिवटा ट्रान्सलेसनमा चाहिँ खालि यति मात्रै छ, जो ख्रिस्टमा छ उसलाई दण्डको आज्ञा छैन मात्रै छ। तर बाँकी भाग चाहिँ कतिवटा ट्रान्सलेसनमा जो चाहिँ शरीर अनुसार होइन तर आत्माको भरमा हिँड्छन् भनेर भनेको छ। शरीरमा हिँड्नेहरूलाई चाहिँ यसरी दुःख आउने कुराहरू पाउँदछौँ। र रोमी 8:8 चाहिँ जो शरीरमा छन् तिनीहरूले परमेश्वरलाई खुसी पार्न सक्दैनन्। परमेश्वरको इच्छा खुसी पार्नलाई चाहिँ हाम्रो, मैले अघि नै भने, हाम्रो शरीरहरू समर्पित गर्नुपर्ने कुराहरू छ। गलाती 5:6 यसरी भनेर लेखेको छ, तर म यो भन्दछु आत्मामा हिँड, मतलब परमेश्वरको इच्छा बमोजिम हिँड र तिमीहरूले शरीरको अभिलाषा कुनै रीतिले पुरा गर्नु छैन। यहाँनिर हामीले जान्नुपर्ने कुरो चाहिँ परमेश्वरको इच्छा पुरा गर्नलाई चाहिँ आत्माको भरमा हिँड्न पर्ने कुराहरू छ। जो आत्माको भरमा हिँड्छन् उनीहरूले आफ्नो जीवनहरू समर्पित गर्छन्। अनि भन्नुको अर्थ के हो भने मलाई वचनअनुसार होस्, मरियमले भनेको जस्तै भन्नु पर्यो है। मरियमले जस्तै जब मरियमले यो कुरा गर्यो, प्रभु यीशु ख्रीष्टको भित्र गर्भधारण गरेको कुरा हामी पाउँदछौँ। प्रिय, आज हामीले पनि परमेश्वरको इच्छा हामीमा जिउँछौँ भने, उहाँको इच्छा पालन गर्छौँ भने प्रभु यीशु ख्रीष्ट हामीभित्र के गर्नुहुनेछ? बनिनुहुनेछ। परमेश्वरको इच्छा बिना हामी प्रभु यीशु ख्रीष्ट हामीभित्र बनिनुहुन्न। हाम्रो जीवनहरू प्रभु यीशु ख्रीष्ट प्रकट गर्नु सक्नुहुन्न। उहाँ हामीलाई यसै कारण संसारमा राखिएको छ, उहाँको महिमा प्रकट गर्नको लागि। यसै कारणले हामीले मरियमले जस्तै हामीले भन्न सक्नु पर्यो, तपाईँको इच्छा अनुसार मलाई मेरो जीवनमा होस् भनेर। हो, परिस्थिति ठिक थिएन मरियमको लागि, ढुङ्गाले लोराएर मर्नुपर्ने अवस्था थियो। मान्छेले के भन्ने हो त्यो, युसफले के भन्ने होला त्यो, उसको आमा बाउको कस्तो त्यो समाजमा एउटा के अरे बदनाम हुने एउटा त्यहाँनिर मौका थियो। तर मरियमले प्रभुको इच्छा नै पुरा होस् भने। आज प्रिय, आज हामीले पनि यो कुरा जान्नुपर्ने कुराहरू छ है। र यहाँनिर हामी के देख्छौँ भने अर्को कुरो बालामको अलिकति मैले ल्याउनु तपाईँलाई भन्नु पर्यो। बालाम तपाईँलाई थाहा छ, एउटा भविष्यवक्ता जस्तै काम गर्थ्यो। अनि बालकले चाहिँ उसलाई के गरेको थियो, इजरायलीहरूलाई के गर्नुको लागि, इजरायलीहरूलाई श्राप दिनको लागि चाहिँ बोलाएको थियो। अनि हामी यहाँनिर गन्तीको पुस्तक 22:12 हेरौँ न, पढिदिनु सक्नुहुन्छ एकजनाले? गन्तीको पुस्तक 22:12 पद, 22:12 भेटाउनु भयो भने पढिदिनुहोस् कसैले।
तर परमेश्वरले बालामलाई भन्नुभयो, तँ यिनीहरूसँग नजा, तैँले यो जातिलाई सपार्नु हुँदैन, किनकि तिनीहरू आशिषित छन्।
तैँले तिनीहरूलाई चाहिँ सराप्नु हुँदैन, किनभने तिनीहरू चाहिँ आशिष छन् भनेर परमेश्वरले चाहिँ बालामलाई भनेको हामी पाउँदछौँ। तर बालकले घरिघरि उसलाई बोलाएर भन्दा भन्दा बालामको हृदयको कुराहरू परमेश्वरलाई थाहा भयो। किन बालाम चाहिँ एउटा उच्च पदको पछि, धन दौलतको पछि छ भनेर परमेश्वरले थाहा पाएको हामी पाउँदछौँ। यहाँनिर घरिघरि उसले त्यही कारण परमेश्वर कहाँ गएर सोधिबस्छ, तपाईँको इच्छा चाहिँ के छ, इच्छा के छ? अनि परमेश्वरले चाहिँ पहिला नै भनिदिनु भएको थियो, त्यो चाहिँ नजाने भनेर भन्ने। लास्टमा हामी देख्छौँ परमेश्वरले जा भनेर भनिदिन्छ, उसको इच्छामै हामी देख्दछौँ गएको। अनि हामी देख्दछौँ हो बालामले असल कुराहरू बोलेको देख्दछौँ इजरायलको पक्षमा। यहाँनिर हामी थुप्रो यहाँनिर के अरे गन्तीको पुस्तक 23मा पाउँछौँ, हामी 24मा पाउँछौँ है। यहाँनिर बालामले तर परमेश्वरको इच्छा चाहिँ पुरा गर्नु सकेन। अनि हो, यद्यपि उसले इजरायलको लागि मिठो मिठो भविष्यवाणी गरेको छ, उसले ईश्वरवाणीहरू गरेको छ, उसले आफूले इच्छा गरेको छ मेरो जीव, मेरो मृत्यु चाहिँ एउटा धार्मिक मानिसको जस्तो मृत्यु होस् भनेर भनेको देख्छौँ हामी पाउँछौँ। अनि उसले बालामले यहाँसम्म कि आउनेवाला मसिहा प्रभु येशू ख्रीष्टको विषयमा पनि उसले ईश्वरवाणी गरेको छ है। 24:17 हेऱ्यो भने उसले प्रभु आउनेवाला याकुबको परिवारबाट इजरायलमा एउटा राजदण्ड उदय हुने कुराहरू सबै बताएको थियो।
तर उसले चाहिँ आफ्नो परमेश्वरको इच्छा पुरा नगरेर आफ्नो इच्छा पुरा गर्ने, म चाहिँ बालकले मलाई त्यो पद दिनेछ, बालकले मलाई त्यो धन दौलत दिनेछ, म चाहिँ उसलाई चाहिँ त्यो भित्र लोभ भएको थियो र घरिघरि परमेश्वरलाई सोधिबस्थ्यो कि तपाईँको इच्छा चाहिँ के छ, के छ भनेर भन्यो। परमेश्वरले उसको इच्छा चाल पाइहाल्यो अनि परमेश्वरले लु जा भनेर भन्यो। तर के भयो, उसको अन्त राम्रो भएन। उसले आफ्नो इच्छा गरेको, चाह गरेको एउटा धार्मिक मृत्युको चाह गरेको त्यो हुन सकेन। 5जना राजाहरूसित उसको पनि तरवारले मृत्यु भएको हामी देख्दछौँ। यद्यपि उसलाई मौका थियो, परमेश्वरले भनेको थियो कि तिमी चाहिँ जानु हुँदैन भनेर है। यहाँनिर हामी आखिरमा आउँदछौँ। अब आदम जसलाई चाहिँ हामीले देख्दछौँ कि परमेश्वरले आदमको बगैँचामा राख्नुभएको थियो अब परमेश्वरको इच्छा पुरा गर्नलाई। अनि आदमले परमेश्वरसित फेस टु फेस बात मार्थ्यो, अनि परमेश्वरको सल्लाह लिन्थ्यो, अनि परमेश्वरको सिद्ध इच्छालाई पुरा गरिरहेको थियो। जबसम्म परमेश्वरको इच्छामा रह्यो, आदमले परमेश्वरले दिनुभएको आशिषहरू उपभोग गरिरह्यो। तर समय आयो, उसले जब शैतानको आवाज सुन्यो अनि उसले शैतानको इच्छा पुरा गर्यो, तब सबै आशिषहरू गुमाइ पठायो उसले, होइन। अनि हामी त्यहाँदेखि चाहिँ हामी देख्दछौँ परमेश्वरले एउटा उहाँले इच्छा राख्नुभयो, आफ्नो पुत्रलाई संसारमा पठाउनु भयो र त्यहाँदेखिको हामीलाई हाम्रो उद्धार गर्नुभयो। यहाँनिर जब आदम चाहिँ शैतानको इच्छा पुरा गर्यो, त्यहाँदेखि चाहिँ मान्छेको जीवनमा पनि आफ्नै इच्छा पुरा गर्ने त्यो मतलब त्यो कुराहरू सुरुवात भयो भनेर भन्छ है। यहाँनिर सेल्फ will भन्छ। इफिसी 2:3 हामी पढेर पाउँछौँ नि, यहाँनिर हेर्नुहोस् न, इफिसी 2:3 तिनीहरूमध्ये हामी सबै पनि शरीर र मनको इच्छा पुरा गरेर आफ्नै इच्छामा जिउने भयौँ। अब आदमले शैतानको इच्छा पुरा गर्यो, अनि त्यसको बादमा मान्छेले पनि आफ्नै इच्छाहरू मात्रै पुरा गर्न थाल्यो। अनि हामी अर्को कुरो के पाउँछौँ, पहिलो पत्रुस 4:3 हेऱ्यो भने हामी अन्य जातिको इच्छाहरूमा जिउनेहरू भयौँ हामी पनि। हेर्नुहोस् है, पहिलो पत्रुस 4:3 बितेका दिनमा अन्य जातिहरूले गरे झैँ तिमीहरूले व्यभिचार, कुवासना, मदपान, मोजमजा, पिपडपन र घृणित प्रशस्त समय बितायो। यो चाहिँ हामी अन्य जातिहरू जस्तै आफ्नै इच्छामा जिउन थाल्यौँ, हामी अन्य जातिहरू जस्तै। अनि अर्को चाहिँ शैतानको इच्छामा भनेर भनेको छ। यूहन्ना 8:44 हेऱ्यौँ भने हामी यहाँ पाउँदछौँ कि तिमीहरू आफ्नो पिता दियाबलस शैतानको हौ र तिमीहरूको पिताको इच्छा पुरा गर्ने तिमीहरूको सङ्कल्प छ भनेर भन्छ। जब आदमले शैतानको मतलब सल्लाह लियो, इच्छा पुरा गर्यो, त्यहाँदेखि चाहिँ मान्छेको जीवनमा पनि यसरी नै आफ्नै इच्छामा जिउने, अन्य जातिको इच्छामा हामी जिउनेहरू भयौँ। अन्य जातिले के भन्छ त्यो अनुसार जिउने भयौँ। अनि हामी यहाँनिर भन्दछ कि शैतानको इच्छामा पनि हामी जिउने भएर भनेको छौँ। तर आखिरको आदम भनौँ न प्रभु येशू ख्रीष्ट, जो चाहिँ परमेश्वरले हाम्रो लागि पठाउनु भएको थियो, उहाँले चाहिँ परमेश्वरको सिद्ध इच्छा पुरा गर्नुभएको हामी यहाँनिर पाउँदछौँ है। र यसरी प्रिय हो, हामी के देख्छौँ भने हामीले परमेश्वरको इच्छा जान्नु पनि पर्यो, पुरा पनि गर्नु पर्यो। अघि पढेको पाठ जस्तै है, के छ परमेश्वरको इच्छा सो जान्ने हामीले कोसिस गर्नु पर्यो है। र हामी जब परमेश्वरको इच्छा पुरा गर्छौँ भने साँच्चै नै हामी परमेश्वरको इनामको भागीदारी मात्रै होइन, हामी स्वर्ग राज्यभित्र पस्ने हामी त्यो पनि हुनेछौँ है। आजको वचन म यति नै राख्छु।